पछिल्लो 24 घण्टामा नेपालमा 3638 जनामा कोरोना संक्रमण पुष्टि, थप 12 जनाको मृत्यु। कार्तिक 7 गतेसम्म विज्ञापन नहटाए विदेशी च्यानल बन्द गर्ने सरकारको चेतावनी। मनसुन बाहिरिन अझै केही दिन लाग्ने, आज यी जिल्लामा वर्षा हुने सम्भावना। एउटा यस्तो देश जहाँ भ्यागुता बचाउन सडकमा खटिन्छन् स्वयंसेवी। काठमाडौं उपत्यकाका शक्तिपाठकहरूमध्येको एक मैतीदेवी मन्दिर घटस्थापनाको दिनदेखि खुल्ने। राष्ट्र बैंकले दशैंमा नयाँ नोट दिन्छ कि दिँदैन भनी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सरकारले कोरोना बिमा गरेकाहरूको निशुल्क उपचार नगर्ने ठूलो निर्णय। नेकपा महासचिव विष्णु प्रसाद पौडेल बने अर्थमन्त्री। मन्त्रीमण्डल हेरफेरमा प्रचण्ड असन्तुष्ट, ओलीले एकलौटी गरेको आरोप। दूरसञ्चारबाट गालीगलौज गरे 15 लाख सहित 1 वर्ष जेल प्रस्ताव। यस्ता छन् अरू व्यवस्था। यातायात विभागले जारी गर्यो नयाँ निर्देशिका। लामो दूरीका सबै यातायातले अनलाइन टिकटको व्यवस्थापन गर्नुपर्ने। सवारी साधनमा चाडपर्व लक्षित सुरक्षा योजना, दिउँसो पनि मापसे जाँच गरिने। कोरोना परीक्षण निशुल्क गर्न सक्दैनौ भन्दै स्वास्थ्य मन्त्रालयले सर्वोच्च अदालतलाई भन्यो। सुनको मूल्यमा फेरि यति गिरावट, प्रति तोला यतिमा पाइने। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारहरूतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 2638 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 13,927 नमुना परीक्षण गर्दा 2638 जनामा कोरोना भाइरस संक्रमण देखिएको हो। काठमाडौं उपत्यकामा मात्रै 1403 जना संक्रमित भेटिएका छन् भने जसमा काठमाडौँ जिल्लामा 996 जना, भक्तपुरमा 102 जना, ललितपुर जिल्लामा 305 जना संक्रमित भेटिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आजसम्म देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 36,367 रहेको छ। तीमध्ये संस्थागत आइसोलेसनमा 14,819 जना रहेका छन् भने होम आइसोलेसनमा 21,548 जना रहेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरस संक्रमण निको भई 2174 जना डिस्चार्ज भएका छन् भने नेपालमा हालसम्म कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 80,954 रहेको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले आगामी 7 कार्तिकसम्म विदेशी च्यानल क्लिन फिड विज्ञापन मुक्त हुनुपर्ने बताएको छ। विज्ञापन नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2076 विदेशी टेलिभिजन च्यानल कार्तिक 7 गतेसम्म क्लिन फिड भइसक्नुपर्छ। सूचना तथा संचार प्रविधि मन्त्रालयले एक सूचना जारी गर्दै भारतीय broadcasters forum, Discovery Network, BBC News, Nepal cable television महासंघ जस्ता संस्थाबाट क्लिन फिड प्रसारणको म्याद थप गर्न माग गरिएको ध्यान आकर्षण भएको जनाएको छ। मन्त्रालयले ऐनको मर्म र भावना अनुरूप नै क्लिन फिड सहितको च्यानल प्रसारण गर्न आग्रह गरेको छ। त्यसो नभएमा कानून बमोजिम हुने मन्त्रालयले बताएको छ। कार्तिक 7 गतेपछि नेपालमा प्रसारण हुने विदेशी च्यानलमा विज्ञापन बजाउन पाइँदैन। यसमा अटेरी भएमा त्यस्ता अन्य च्यानल बन्द गर्ने कानुनी व्यवस्था छ। दर्शकवृन्द, विदेशी च्यानलको विज्ञापन रोके नेपाललाई के फाइदा हुन्छ त? आउनुहोस् तपाईहरूलाई यसबारे पनि केही जानकारी दिउँ। दर्शकवृन्द, सञ्चार मन्त्रालयका अनुसार क्लिन फिड लागू भए विज्ञापन बनाउन स्वदेशको साधन र स्रोत प्रयोग हुन्छ र देशको आम्दानी पनि बढ्छ। त्यसैगरी स्वदेशी कलाकार र सेलिब्रिटीहरूको माग पनि बढ्ने गर्छ। विदेशी कलाकारले लैजाने पैसा नेपाली कलाकारले पाउँछन्। विज्ञापनबाट मिडिया हाउसहरू पनि स्वतः लाभान्वित हुन्छन् र मिडिया उद्योग पनि फस्टाउँछ भन्ने तर्क गरिएको छ। अहिले सरकारलाई वार्षिक 7 लाख तिरेर विदेशी च्यानलहरू विज्ञापन सहित नेपालमा प्रसारण हुन सक्छन्। यही शुल्कबाट विदेशी च्यानलहरूले नेपालमा अर्बौं मूल्यका विज्ञापन पनि देखाइरहेका छन्। यसलाई रोक्न र नेपालको विज्ञापन बजारलाई व्यवस्थित एवं थप विस्तार गर्न क्लिन फिडको व्यवस्था प्रभावकारी हुने सरकारी अधिकारीहरूको भनाइरहेको छ। क्लिन फिड लागू भए नेपाललाई सांस्कृतिक रूपमा पनि फाइदा हुने विज्ञापन संघको तर्क छ। क्लिन फिड लागू भएपछि विदेशी च्यानल हेर्नेको संख्या पनि घट्दा नेपालका टेलिभिजन पनि बलियो हुने तर्क उनीहरूको रहेको छ। दर्शकवृन्द, तपाईहरूलाई यो निर्णय कस्तो लाग्यो? हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, दूरसञ्चार माध्यम यानि कि फोन प्रयोग गरेर गाली गर्ने, धम्काउने र अनावश्यक दुःख दिएमा 15 लाखसम्म जरिवाना र 1 वर्षको जेल सजाय हुने भएको छ। 24 वर्षपछि बन्न लागेको नयाँ दूरसञ्चार ऐनको मस्यौदामा त्यस्तो कसुर गर्ने व्यक्तिलाई 10 लाखदेखि 15 लाखसम्म जरिवाना वा 1 वर्ष कैद वा दुवै सजाय हुने उल्लेख गरिएको छ। विद्यमान दूरसञ्चार ऐनमा रहेको दण्ड सजायलाई व्यापक संशोधन गर्दै नयाँ मस्यौदा कडा सजायको व्यवस्था गरिएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयमा तयार भएको दूरसञ्चार ऐन 2077 को मस्यौदा तयार पारित भएमा दूरसञ्चार सेवाको अनुमति पत्र विपरीत गर्ने र दुरुपयोग गर्नेलाई कडा सजाय हुनेछ। विद्यमान दूरसञ्चार ऐन 2053 पुरानो भएकाले त्यसमा दण्ड सजाय कमजोर भएको भन्दै समय सापेक्ष सुधारको माग हुँदै आएको छ। संचार सूचना प्रविधि मन्त्रालयमा तयार भएको दूरसञ्चार ऐन 2077 को मस्यौदामा दूरसञ्चार सेवाको अनुमति पत्र लिने प्रावधान दण्ड सजाय सहित केही प्रावधान परिवर्तन गरिएको छ। मन्त्रालयले दूरसञ्चार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक अन्तिम चरणमा रहेको र आगामी संसदबाट पारित हुन सक्ने जनाएको छ। मन्त्रालयले उक्त मस्यौदामा रहेका प्रावधानबारे सरकारवाला र नेपाल दूरसञ्चार प्राधिकरणसँग पनि राय सुझाव मागेको छ। प्राधिकरण बोर्डले असोज 19 गतेको निर्णयबाट उक्त मस्यौदामा थप केही सुझाव पनि पठाएको प्रवक्ता मिन प्रसाद अर्यालले जानकारी दिएका छन्। यानि कि दर्शकवृन्द, दूरसञ्चार ऐन प्रयोग गरी गाली गलौज गरे 15 लाख जरिवाना सहित 1 वर्ष जेल सजायसम्म हुन सक्ने बताइएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, यातायात व्यवस्था विभागले मध्यम तथा लामो दूरीका सञ्चालित यात्रुवाहक सार्वजनिक यातायात सेवाको अनलाइन टिकट खरिद बिक्री सम्बन्धी निर्देशिका जारी गरेको छ। विभागले सार्वजनिक यातायात सेवा सहज, सुरक्षित र प्रविधि मैत्री हुनुपर्ने भन्दै निर्देशिका जारी गरेको हो। कोभिड-19 को संक्रमण जोखिम न्यूनीकरण गर्नुपर्ने अवस्थामा विभागले बस पार्क वा अन्य स्थानमा रहेका टिकट बिक्री कक्षमा हुने भिड व्यवस्थापन एवं टिकट खरिद तथा बिक्री प्रक्रियालाई पारदर्शी बनाउनका लागि निर्देशिका लागू गरेको हो। यातायात व्यवसायी राष्ट्रिय महासंघले सबै व्यवसायीलाई अनलाइन टिकटिङमा आबद्ध गर्न आग्रह गरिसकेको अध्यक्ष योगेन्द्र कर्माचार्यले बताएका छन्। त्यसैगरी काठमाडौँको नयाँ बस पार्कको व्यवस्थापन गरिरहेको लोत्से बहुउद्देश्यले समेत केही महिनाभित्रै सबै टिकट अनलाइन भइसक्ने जानकारी दिएको छ। कोभिड-19 को महामारीमा बस पार्क व्यवस्थापनले अहिले सबै टिकट डिजाइन बनाइसकेको छ। लोत्सेले सबै व्यवसायीलाई एउटै सिस्टममा जोड्न केही समय लागे पनि केही महिनाभित्रै सबै व्यवसायी आबद्ध हुने दावी गरेको छ। विभागले 100 देखि 250 मध्यम दूरी र 250 किलोमिटर भन्दा बढीलाई लामो दूरीको परिभाषित गरेको छ। यातायात व्यवस्था विभागले जारी गरेको निर्देशिका अनुसार मध्यम तथा लामो दूरीका सञ्चालित यात्रुवाहक सार्वजनिक यातायात सेवा सञ्चालन गर्ने कम्पनी, फर्म र व्यवस्थापकहरूले अनलाइन टिकट व्यवस्था गर्नुपर्नेछ। यसअनुसार सार्वजनिक यातायात सेवा प्रदायकले अनलाइन टिकटिङका लागि आवश्यक प्रणालीको व्यवस्था गरी यात्रुका लागि निर्धारित सिटहरू बिक्री भए नभएको खुल्ने गरी सिट प्लान गर्नुपर्नेछ। व्यवसायीहरूले प्रयोग गरेको सफ्टवेयरलाई विभागहरूले सफ्टवेयरसँग आबद्ध गर्नुपर्नेछ र विभागले तोकेको भाडा दर भन्दा अनलाइन टिकट खरिद बिक्री गरे बापत यात्रुबाट अतिरिक्त शुल्क लिन पाइने छैन। यानि कि दर्शकवृन्द, लामो दूरीका सबै यातायातले अनलाइन टिकटको व्यवस्था गरिरहेको बताएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले मापदण्डमा परेका बाहेक सबैको निशुल्क कोरोना परीक्षण गर्न राज्यले नधान्ने जनाएको छ। मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर गौतमले प्रयोगशाला आयो भन्दैमा भिसाका लागि निरोगी व्यक्तिका लागि पनि राज्यले निशुल्क परीक्षण गर्न नसक्ने जनाएका छन्। हाम्रो मापदण्डमा परेकाको निशुल्क परीक्षण हुन्छ, तर भिसाका लागि निरोगिताका लागि PCR गर्न राज्यले सक्दैन। उनले प्रश्न गर्दै भनेका छन्, अदालतले भनेपछि राज्यले सक्नै पर्छ भन्ने नै हो, राज्यले सक्यो भने गर्ने हो। यसअघि मन्त्री परिषदहरूले शुल्क लिने निर्णय गरेको हो र अब सर्वोच्चको आदेशमा पनि मन्त्री परिषदले नै निर्णय गर्छ भन्ने त्यही अनुसार लगाएको काम हामीले गर्ने हो भनेर उनले बताएका छन्। प्रवक्ता गौतमले फैसलाको पूर्ण पाठ मन्त्रालयमा आइनसकेकाले र आएपछि मात्रै कार्यान्वयनको सम्बन्धमा छलफल हुने बताएका छन्। पुनरावेदन गर्ने ठाउँ केही छ कि हेरौँला, संवाद पनि होला, राज्यले धान्न पनि सक्नुपर्ने होला नि भन्दै अदालत पनि राज्यकै अङ्ग होइन र। प्रवक्ता गौतम भन्छन्, यो आदेश स्वास्थ्य मन्त्रालयले कार्यान्वयन गर्न सक्दैन, खर्च अर्थ मन्त्रालयबाट आउने हो, राज्यले धान्न सक्छ र खर्च आयो भने खुसीले निशुल्क परीक्षण गर्छौं भनेर उनले बताएका छन्। यानि कि दर्शकवृन्द, सबैको निशुल्क परीक्षण गर्न सकिँदैन भनेर स्वास्थ्य मन्त्रालयले भनिसकेको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, ट्राफिक प्रहरीले नजिकै गरेको दशैं तथा तिहार सहितका चाडपर्वहरूलाई लक्षित गरेर विशेष सुरक्षा योजना बनाएको छ। ट्राफिक प्रहरीले यात्रु सवारी र सडकलाई सुरक्षित बनाउँदै गन्तव्यमा पुर्याउन तथा चाडबाडका समयमा हुने दुर्घटना न्यूनीकरण गर्न र यात्रुलाई ठगिनबाट समेत जोगाउन चाडपर्व विशेष सुरक्षा योजना ल्याएको छ। ट्राफिक प्रहरीले बनाएको सुरक्षा योजनामा लामो दूरीका चल्ने सवारी साधनमा 2 जना चालक अनिवार्य भए नभएको हेर्ने गरी सवारी साधनभित्रै भाडा दरको सूची अनिवार्य रूपमा राख्नुपर्ने भनिएको छ। त्यसैगरी लामो दूरीका चल्ने सवारीलाई बस पार्कबाट बाहिरिनु अघि यान्त्रिक परीक्षण अनिवार्य गरिएको छ भने त्यसका लागि सम्बन्धित पक्षसँग समन्वय गर्न व्यवस्था मिलाइएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी भीम ढकालले दशैं तिहार र छठ पर्वलाई लक्षित गरेर विशेष सुरक्षा योजना ल्याइएको बताएका छन्। उनले ट्राफिक प्रहरी व्यवस्थापन मात्र नभएर चाडपर्वको समयमा यात्रुसँग बढी भाडा लिने, बाटोमै यात्रुलाई छाड्ने, कोरोना संक्रमणपछि लागू गरिएको स्वास्थ्य मापदण्ड पालना नगर्ने जस्ता विषयमा कडाइका साथ निगरानी गरिने जनाएका छन्। यस्तै मापसे सेवन गरे नगरेको दिउँसो समेत चेक जाँच गरिने भएको छ। उपत्यकाभित्र र बाहिरिने नाकाहरूमा तथा आवश्यकता अनुसार अन्य स्थानहरूमा समेत छड्के चेक जाँच हुनेछन्। नागढुङ्गा, कलङ्की, स्वयम्भू, माछापोखरी, नयाँ बस पार्क, शाहबिल, गौशाला, कोटेश्वर, सातदोबाटो, बल्खु, दक्षिणकाली, सुनधारा, पुरानो बस पार्क लगायतका ठाउँमा यात्रु सहायता कक्ष राखिनेछ। दर्शकवृन्द, यसैगरी देशका विभिन्न ठाउँहरूमा पनि राखिने बताइएको छ। यानि कि सवारी साधनमा चाडपर्व लक्षित सुरक्षा योजना तयार गरिएको छ भने दिउँसो पनि मापसे जाँच गरिने सँगै हामीले बताएका यी सबै नियमहरू पालना गरिनुपर्नेछ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल राष्ट्र बैंकले यसपालिको दशैंमा नयाँ नोट सटही नगर्ने भएको छ। कोभिड-19 संक्रमणको जोखिमका कारण दशैं लक्षित नयाँ नोट सटही नगर्ने निर्णय भएको नेपाल राष्ट्र बैंकले बताएको छ। राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टले दशैंमा नयाँ नोट सटही गर्दा लामो लाइनले कोरोना सर्ने जोखिम रोक्ने यस्तो निर्णय गरेको जानकारी दिएका छन्। नयाँ नोटका लागि भिडभाड हुन गई संक्रमणको जोखिम झनै बढ्ने भएकाले यसपालिको दशैं लक्षित नयाँ नोट सटाई नगर्ने निर्णय भएको उनले बताएका छन्। त्यसैगरी अन्य बैंकहरूमा समेत संक्रमणको जोखिम उच्च भएकाले दशैंका लागि लक्षित गरी नयाँ नोट सटाईको व्यवस्था कुनै पनि बैंकमा नगरिएको उनले बताएका छन्। यद्यपि आफ्नो खतरामा भएको रकम बैंकबाट निकाल्दा केही सुकिला र नयाँ नोट पाउन सक्ने अवस्था रहेको प्रवक्ता भट्टले बताएका छन्। यसअघिका वर्षमा दशैंमा लामो लाइनमा बसेर नयाँ नोटको सटाई गर्ने व्यवस्था राष्ट्र बैंकले मिलाउँदै आएको थियो, जुन एक किसिमको प्रचलनको रूपमा स्थापित पनि भइसकेको छ। राष्ट्र बैंकले 5 रुपैयाँ, 10 रुपैयाँ, 20 रुपैयाँ, 50 रुपैयाँ र 1 रुपैयाँका दरका नयाँ नोटहरू दशैंको बेलामा सटाई गर्दै आएको थियो। यस वर्ष भने राष्ट्र बैंकसँग नयाँ नोट मौजदात भए पनि कोभिड-19 को संक्रमणको जोखिमका कारण नोट सटाई असम्भव भएको हो। यानि कि दर्शकवृन्द, राष्ट्र बैंकले यो दशैंमा नयाँ नोट नदिने भएको छ भने अरू बैंकबाट पनि साट्न नपाइने भएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपालबाट मनसुन बाहिरिन अझै केही दिन लाग्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले आज एक विशेष बुलेटिन निकालेर यस वर्षको मनसुन सुदूरपश्चिम र कर्णाली प्रदेशबाट असोज 25 गते यानि कि अक्टोबर 1 मा नै बाहिरिएको बहिर्गमन भइसकेको भए पनि बाँकी भूभागमा मनसुन बाहिरिन अझै केही दिन लाग्ने बताइएको छ। गत वर्ष पनि मनसुन अक्टोबर 12 मा बाहिरिएको थियो भने यस वर्ष अझै केही दिन ढिलो हुने भएको छ। मौसम पूर्वानुमान महाशाखाले नियमित रूपमा मनसुन बहिर्गमन प्रक्रियालाई अनुगमन गरिरहेको बताएको छ। हाल प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी स्थानमा आंशिक बदली रहेको छ। त्यसैगरी रातिमा प्रदेश नम्बर 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही भूभागमा आंशिकदेखि सामान्य बदली तथा देशका बाँकी भूभागमा आंशिक बदलीको सम्भावना रहनुका साथै प्रदेश नम्बर 1, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यानि कि दर्शकवृन्द, मनसुन बाहिरिन अझै केही दिन लाग्ने बताइएको छ भने हामीले बताएका ठाउँहरूमा आज हल्का वर्षाको सम्भावना पनि रहेको बताइएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले एकलौटी मन्त्री परिषद पुनर्गठन गरेको भन्दै नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड असन्तुष्ट भएका छन्। प्रधानमन्त्री ओलीले बुधबार रिक्त मन्त्रालयमा 3 जनालाई नियुक्त गर्दै 2 जनाको मन्त्रालय हेरफेर गरेका छन्। प्रधानमन्त्री ओलीले एकलौटी मन्त्री परिषद पुनर्गठन गर्नुभयो, त्यसमा अध्यक्ष दाहालको असन्तुष्टि छ भनेर स्रोतले बताएको छ। दाहाल पार्टी स्थायी कमिटिको निर्णय अनुसार सरकार प्रभावकारी रूपमा सञ्चालन गर्न अपवाद बाहेक सबै मन्त्री फेर्नुपर्ने पक्षमा हुनुहुन्थ्यो, तर प्रधानमन्त्रीले एकलौटी रूपमा निर्णय लिनुभयो। प्रधानमन्त्री ओली र अध्यक्ष दाहाल मन्त्री परिषद पुनर्गठन बारे पटक पटक वार्तामा बसिरहेका थिए, तर उनीहरूबीच सहमति बन्न सकेको थिएन। हिजो पनि प्रधानमन्त्री ओली र अध्यक्ष दाहालबीच करिब 2.5 घण्टा भेटवार्ता पनि भएको थियो। त्यसैगरी दर्शकवृन्द, प्रधानमन्त्री ओलीले उप प्रधानमन्त्री समेत रहेका ईश्वर पोखरेललाई रक्षा मन्त्रालयबाट हटाएका छन् भने पोखरेललाई रक्षाबाट हटाएर उक्त मन्त्रालय आफैले लिएका छन्। ओलीले मन्त्री परिषद पुनर्गठन गरेर 3 नयाँ मन्त्री ल्याउँदा पूर्व माओवादीबाट कसैलाई ल्याएका छैनन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, सन् 1990 मा जर्मनीको राजधानीको रूपमा रहेको बोहन सहर दुनियाँको यस्तो रहर हो जहाँ भ्यागुता बचाउन स्वयंसेवीहरू सडकमा खटिन्छन्। जाडोयाम सकिएसँगै यदि तपाईँहरू बोहन सहर पुग्नुभयो भने त्यहाँका सडकहरूमा ठूलो संख्यामा स्वयंसेवीहरू भ्यागुतालाई सडक पार गराउनका लागि खटिएको देख्न सक्नुहुनेछ। बोनमा जब जब गर्मी सुरु हुन्छ तब शीतकालीन निन्द्रामा रहेका भ्यागुताहरू बाहिर निस्कन्छन् र घुम्न सुरु गर्दछन्। नयाँ नयाँ ठाउँमा पुग्नका लागि भ्यागुताहरू टाढा टाढासम्म हिँड्छन्। त्यस्तो यात्राका क्रममा सडकहरू समेत पार गर्नुपर्ने हुन्छ र जहाँ तीव्र गाडीहरू चल्छन् सडक पार गरिरहँदा गाडीले किचेर कैयौं भ्यागुताहरू मर्छन्। वर्षेनी ग्रीष्मयामको सुरुवातसँगै सडकमा ठूलो संख्यामा भ्यागुताहरू किचिएर मर्ने घटनालाई न्यून गर्नका लागि जर्मनका केही स्वयंसेवी संस्थाहरू अघि सरेका छन्। उनीहरूले भ्यागुतालाई सुरक्षित रूपमा सडक पार गराउने र दुर्घटनाबाट जोगाउने गर्छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णु प्रसाद पौडेल अर्थमन्त्री बनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा महासचिव पौडेललाई अर्थमन्त्रीमा नियुक्ति गरेका हुन्। यसअघिका अर्थमन्त्री डाक्टर युवराज खतिवडा सरकारबाट बाहिरिएपछि अर्थ मन्त्रालय खाली थियो। यस्तोमा अर्थमन्त्रीका लागि नेकपाका नेताहरूले सुरेन्द्र पाण्डे र जनार्दन शर्मा पनि लबिङमा थिए। तर महासचिव पौडेलले अर्थमन्त्रीमा बाजी मारेका छन्। उनले दोस्रो पटकको अर्थमन्त्रीको जिम्मेवारी सम्हाल्दैछन्। साबिकको प्रदेश 5 को लुम्बिनीको राजधानी दाङमा तय भए लगत्तै पौडेल संघीय सरकारको अर्थमन्त्री भएका हुन्। अघिल्लो चुनावका क्रममा उनले बुटवलमा नै प्रदेश 5 को राजधानी बनाउने भन्दै आफ्नो प्रमुख चुनावी एजेन्डा पनि बनाएका थिए। यानि कि दर्शकवृन्द, नेकपा महासचिव विष्णु प्रसाद पौडेल अर्थमन्त्री बनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना बीमा गरेका बिमितहरू संक्रमित भएमा उनीहरूको परीक्षण र उपचार शुल्क बीमा रकमबाट काटिने भएको छ। सरकारले बीमा नगरेकाहरू गरिब, ज्येष्ठ नागरिक, एकल महिला, असहाय, अति अपाङ्ग, फ्रन्टलाइनमा सुरक्षाकर्मी, सफाईकर्मी र स्वास्थ्यकर्मीमा लक्षण देखिएको अवस्थामा मात्रै निशुल्क परीक्षण गर्ने नीति सरकारले लिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोभिड-19 को प्रयोगशाला परीक्षण निर्देशिका पाँचौं पटक परिमार्जन भएको जानकारी दिँदै बिमितको परीक्षण शुल्क बीमा रकमबाट काटिने व्यवस्था गरिएको बताएका छन्। मन्त्री परिषदको असोज 19 गतेको बैठकले त्यस्तो निर्णय गरेको प्रवक्ता गौतमले बताएका छन्। अबदेखि आर्थिक रूपमा विपन्न, असहाय, एकल महिला, ज्येष्ठ नागरिक, अति अपाङ्ग, फ्रन्टलाइनमा काम गरिरहेका सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र सञ्चारकर्मी लगायतका जोखिम क्षेत्रमा काम गरिरहेकालाई लक्षण वा चिन्ह देखिएमा निशुल्क परीक्षण गरिने उनले भनेका छन्। तर उल्लेखित व्यक्तिले कुनै पनि बीमा कम्पनीबाट कोरोना बीमा गरेको भए परीक्षण शुल्क बीमा रकमबाट काटिने भएको छ। यानि कि दर्शकवृन्द, सरकारले कोरोना बीमा गरेकाहरूको निशुल्क उपचार नगर्ने बताएको छ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। आज छापावाला सुनको मूल्य 94,800मा प्रति तोला पाइने भएको छ भने 81,275मा प्रति 10 ग्राम पाइने भएको छ। त्यसैगरी तेजाबी सुनको मूल्य 94,300मा प्रति तोला पाइने भएको छ भने 80,845मा प्रति 10 ग्राम पाइने भएको छ। दर्शकवृन्द, त्यसैगरी आजको चाँदीको मूल्य हेर्ने हो भने 1,195मा प्रति तोला पाइने भएको छ भने 1,024.50मा प्रति 10 ग्राम पाइने भएको छ। दर्शकवृन्द, सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।